Hello everyone, welcome back to my channel. After long time म चाहिँ फेरि हजुरहरूको अगाडि आफ्नो युट्युबमा नयाँ नयाँ भिडियोहरू लिएर आइरहेको छु। अनि आजको भिडियो चाहिँ हामी यो आस्था ब्यान्डको नरेन लिम्बू सुदीप गुरुङको तिम्रो मुटुमा भन्ने नयाँ गीत हिजो भर्खर रिलिज भएको छ। अनि हो यो गीतको चाहिँ आज ट्युटोरियल हामी हेर्न गइरहेको छौँ। यसमा चाहिँ यो की चाहिँ जी सार्पको की छ अनि फर्स्ट फ्रेट क्याप हो। गीतमा लागेको कर्डहरू भने चाहिँ पाँचवटा छ, जी मेजर, त्यसपछि अर्को D slash F sharp, E minor seventh, C add nine अनि डी सस फोर। यो नर्मल जी सेप त प्रायः सबलाई आइहाल्छ। त्यसपछि अर्को यो डी स्ल्यास एफ सार्प भनेको चाहिँ यो हाम्रो डी मेजरमा यो तलको डी मेजरको कीलाई चाहिँ तलको यो मिडल फिङ्गर उचालिदिने, त्यसलाई चाहिँ थर्ड स्ट्रिङमा राख्ने अनि माथिको फर्स्ट फिङ्गरलाई चाहिँ सिक्स्थ स्ट्रिङमा राख्ने। यो चाहिँ डी स्ल्यास एफ सार्प chord भयो। अर्को ई माइनर सेभेन्थ, यो नर्मल ई माइनर हो, ई माइनर कर्डलाई तर यो हामीले जी राख्दाखेरि तलको दुईवटा स्ट्रिङलाई नछोडेर यो बजाउँदा E minor seventh, C add nine, यो प्रायःलाई थाहा भएको सेप हो। अर्को डी सस फोर भनेर चाहिँ यो नर्मल डीमा मिडल फिङ्गर उचालेर कान्छी औँला एड गर्ने। यो पाँचवटा कर्ड लागेको छ गीतमा चाहिँ G major, D slash F sharp, E minor seventh, C add nine, D sus four. अनि यसको सुरुको स्टार्टिङ पार्टमा चाहिँ नर्मल स्ट्रम भनेको चाहिँ सर यसरी मात्र दिएको छ। त्यो चाहिँ स्टार्टिङको पार्टमा जस्तै तिम्रो मुटुमा यो चाहिँ डबल रिपिट हुन्छ यही सेम लाइन। अनि फेरि G major, D slash F sharp, E minor seven, C add nine. अनि त्यसपछि सुदीप गुरुङले ठ्याक्क गीत गाउनुहुन्छ त्यो पार्टमा चाहिँ अनि बल्ल स्ट्रम सुरु हुन्छ। स्ट्रम चाहिँ डाउन यस्तो छ। यो पार्टमा चाहिँ कर्ड अलिकति डिफ्रेन्ट छ है। यसमा चाहिँ जी मेजर, सी एड नाइन अनि ई माइनर सेभेन नबजाइकन डाइरेक्ट सी एड नाइन अनि डी सस फोर। अब स्ट्रम चाहिँ यो पनि डबल रिपिट छ। यो बार पनि यो मन चाहिँ भन्ने पार्ट हो यो चाहिँ। अनि यो सेक्सनमा चाहिँ एउटा यस्तो नोट एड गरेको छ, यो चाहिँ हो, यो बजाउनु पनि सक्नुहुन्छ। यो बजाउँदा चाहिँ फर्स्ट स्ट्रिङको थर्डबाट फोर्थ फ्रेटमा ह्यामर अनि पुलअप फेरि थर्डमा डी सार्प, यो अब डी स्ल्यास एफ सार्पमा, त्यसपछि सी एड नाइन अनि फेरि डी सस फोरमा फेरि यति बजेको छ। यो पनि दुई बार रिपिट हुन्छ। त्यसपछि नि एउटा प्री कोरस जस्तो सेक्सन छ, त्यो पार्टमा चाहिँ C add nine, D sus four, C add nine, D sus four, यति दुईवटा कर्ड बज्छ। त्यो पार्ट चाहिँ सकिन यो भयो। अनि त्यसपछि चाहिँ अनि फेरि तिम्रो मुटुमा भन्ने पार्ट बज्छ, त्यसमा चाहिँ अगाडिकै कर्ड, अनि यसमा चाहिँ स्ट्रमिङै हुन्छ तिम्रो मुटुमा। हो यो पार्ट गाइसकेपछि अनि एउटा ब्रिज सेक्सन जस्तो छ, भुल्न सकिनँ मैले त्यो भन्ने पार्टमा चाहिँ E minor seven, D sus four, C add nine अनि सी एड नाइन फेरि रिपिट हुन्छ त्यो पार्टमा चाहिँ। भुल्न सकिनँ जसलाई हो यो पार्ट छ, यो पार्ट फेरि रिपिट छ। यो सकेपछि चाहिँ एउटा सानो म्युजिकको 4 बारको म्युजिक छ, त्यसमा चाहिँ कर्डहरू G major, D slash F sharp, E minor seven अनि यसमा चाहिँ सी एड नाइन र डी सस फोर चाहिँ हाफ छ।
अनि यसमा चाहिँ यो बज्दाखेरि पछाडि अर्को सेकेन्ड गिटारले चाहिँ यस्तो टाइपको बजाइरहेछ। हो, यो चाहिँ यस्तो बजेको छ। यो बजाउँदा चाहिँ हाम्रो यो जी, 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 जी सार्प चाहिँ डी सेपको जी सार्प यो यस्तो हो, तर अनि यो बजाउँदा त्यस्तो छ, स्ट्रमिङको प्याटर्न भयो। त्यसपछि अनि फर्स्ट स्ट्रिङको 8बाट 9मा ह्यामर अन पुल अफ, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 10मा 11मा, सेकेन्ड स्ट्रिङको 11मा, यसमा त्यो स्ट्रमिङै जस्तो बजेको प्याटर्न छ। अनि अब एउटा लाइन चाहिँ अर्को लाइन चाहिँ यो यस्तो छ। यो बजेको चाहिँ सेकेन्ड स्ट्रिङको 11बाट 13मा ह्यामर, 9बाट 11मा, अनि त्यसपछि 8बाट 9 अनि थर्ड स्ट्रिङको 10मा छ, यस्तो बजेको छ। अनि अर्को लाइन चाहिँ यो चाहिँ सेकेन्ड स्ट्रिङको 8बाट 9मा ह्यामर पुल अफ, अनि सेकेन्ड स्ट्रिङको 10, अनि त्यसपछि थर्ड र सेकेन्ड स्ट्रिङमा चाहिँ यो डबल यस्तो बजाउँछ। यो चाहिँ इन्टरभल अफ थर्ड हो। अनि यो बज्दा चाहिँ थर्ड स्ट्रिङको 8, सेकेन्ड स्ट्रिङको 8, अनि थर्ड स्ट्रिङको 10, second string 9, third string 12, second string 11। यो चाहिँ यो सेक्सन सकेपछि अर्को चाहिँ यो चाहिँ यस्तो छ। यो चाहिँ फर्स्ट स्ट्रिङको 11मा, अनि त्यसपछि 11बाट 13मा ह्यामर, अनि सेकेन्ड स्ट्रिङको 13बाट 11मा पुल अफ। यो चाहिँ सरी, यो यस्तो छ। यो एक्चुअली होल सेक्सनहरू। हो, यो सेक्सन चाहिँ म्युजिकको सेक्सन सक्यो। त्यसपछि फेरि हाम्रो त्यो प्री कोरस टाइपको एउटा आउँछ, त्यसमा चाहिँ हाम्रो chord C add 9, D major, D sus 4, C add 9, D sus 4, त्यही हो, स्ट्रम चाहिँ त्यही हो। यो छ। अनि त्यसपछि फेरि फर्स्टको सेक्सन तिम्रो मुटुमा भन्ने पार्ट छ, त्यसमा सुरुको लाइनमा चाहिँ त्यस्तै स्ट्रमिङ सर एकचोटि मात्र गर्छ होल नोट, तिम्रो मुटुमा तिम्रो मनमा अझैसम्म म छु कि छैन भन्ने पार्टमा चाहिँ यस्तै छ। अनि त्यसपछि चाहिँ फेरि अनि रिदम उठ्छ स्ट्रमिङ। लास्टमा यस्तो छ। ओभरअल यो गीतको पार्टहरू चाहिँ यस्तो छ। I think सबलाई, I hope सबलाई मनपर्छ होला। यसो कमेन्टहरू गरिदिनु, तपाईँहरूलाई कुनै गीत सिक्न मन लाग्छ भने यसो कमेन्टमा छोडिदिनु, म यसो ट्राई गर्छु। Thank you so much.